नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला देशभरि आन्दोलनको हुरी चलेको छ। खास गरी 6 प्रदेशको संघीयतामा जाने दलहरूबीच सहमति भएपछि सुरु भएको आन्दोलन यति बेला उत्कर्षमा पुगेको छ र यिनै विषयलाई सम्बोधन गर्दै यति बेला 7 प्रदेशको नक्साङ्कनका लागि दलहरूको रस्साकसी चलिरहेको छ। यद्यपि यसमा 4 प्रमुख दलहरूमध्ये पनि एउटा दलले त्यसमा असहमति जनाइरहेको छ र जसका कारण यति बेला यो सकसमै रहिरहेको छ। आजको इस्यु अफ the डेमा हामी तराई क्षेत्रमा बढिरहेको आन्दोलन के का लागि हो र सभासदहरूले किन यो आन्दोलन मत्थर पार्ने कोसिस गरिरहेका छैनन्, इस्यु अफ the डेको श्रृङ्खलामा हामी दुई सभासदलाई जोड्दैछौँ र हाम्रो स्टुडियोमा यति बेला नेपाली कङ्ग्रेसका सभासद तेजुलाल चौधरी, त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीका सभासद अकबाल अहमद शाह हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
शाहजी, खास गरी तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको मोर्चाले यति बेला आन्दोलन गरिरहेछ। आन्दोलनको मकसद के हो, किन आन्दोलन भइरहेछ?
खालि चाहिने मधेसीहरूले आन्दोलन त कहाँ गरिरहेका छन्? आन्दोलन त देशभरि भइराखेको छ। सिङ्गो चाहिने देश आक्रान्त छ। सिङ्गो देशमा बसोबास गर्ने नेपाली नागरिक, नेपाली जनता भनेको जनजाति, आदिवासी, दलित, उत्पीडित वर्ग, सीमाङ्कृत, बहिष्करणमा पारिएका, पछाडि पारिएका, जसमाथि विभेद भएको छ, शोषण, अन्याचार, अत्याचार भएको छ, सबै जात समुदाय तबकाहरूले आफ्नो माग लिएर सब आन्दोलित छन्। संयुक्त लोकतान्त्रिक मधेसको चाहिँ अनिश्चितकालको आन्दोलनमा गएका छन्। थारूहरू पनि तपाईँको चाहिँ नवलपरासीदेखि महेन्द्रनगरसम्म आन्दोलित छन्। महिलाहरू आन्दोलित छन्। दलितको जुलुस बानेश्वरमा चलिराखेको छ, महिलाहरू आन्दोलित छन्। बहिष्कारमा पारिएका सीमाङ्कृत वर्गहरू पनि आन्दोलित छन्। सिङ्गो मुल्क आक्रान्त छ, सिङ्गो मुल्क आन्दोलितमा छ।
होइन, आन्दोलै आन्दोलन, कता कर्णालीतिर एक थरीको आन्दोलन, बर्दियातिर अनि उता कैलालीतिर आन्दोलन, पूर्व क्षेत्रमा पूर्व क्षेत्रमा आन्दोलन, मध्य क्षेत्रमा मध्य क्षेत्रमा आन्दोलन।
त्यसमा फरक छ। पश्चिमको पहाडको भूभाग आन्दोलन र तराई मधेसको आन्दोलनमा फरक छ।
अब चौधरी
एकछिन, पश्चिमको भूभागलाई त्यो चाहिने जिल्लाभन्दा बढी सदरमुकामलाई लिएर चाहिने जुम्लावासी आन्दोलित छन्। जुम्लावासीहरूको भनाइ के छ भने कर्णाली एउटा विशेष किसिमको प्रदेश हुनुपर्छ, तर तराई मधेस लोकतान्त्रिक पार्टी जनजाति, आदिवासी, दलित, उत्पीडित, विपन्न थारू, खास गरेर मुसलमान, दलित, मधेसी या भनौँ मधेसी, दलित र थारूको माग भनेको स्वायत्त प्रदेश हो। आफ्नो हक अधिकारलाई
स्वायत्त मधेस प्रदेश।
स्वायत्त मधेस लगायत अन्य प्रदेश हुनुपर्छ, जुन कि तराई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 8 बुँदे जुन सहमति छ, जुन संविधानको धारा 2063 को 138(3) मा उल्लेख छ।
चौधरीज्यू, खास गरी आन्दोलन सबैतिर चलिरहेछ, तपाईँ एउटा कङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै गर्दा यति बेला तराईमा देखिएको यो आन्दोलनको हुरी के कारणले देखिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
तराई र मधेसमा भएका आन्दोलन मात्र होइन, अहिले पहाड पनि आन्दोलित छन्। पहाडका आन्दोलन अलि फरक किसिमको छन्, तर तराई र मधेसका आन्दोलन एउटा आफ्नो जुन किसिमको अहिले नेपालले चार दलले गरेको छवटा प्रदेश सीमानको विषयमा र तराई र मधेसमा बस्ने चाहे थारू हो, चाहे मधेसी हो, चाहे मुस्लिम हो, चाहे दलित होस्, अन्यहरू यिनीहरूको आफ्नो पहिचान, आफ्नो भूगोल, आफ्नो हरेक कुरामा जुन किसिमको टुक्रा टुक्रा गरेको छ त्यस अनुसारको उहाँहरू आन्दोलन हुनुभएको छ। र यो आन्दोलन यो चार नेताको विरोधमा मात्रै होइन, यो पार्टीको चार नेताको व्यक्तिगत खल्तीबाट आएको हुनाले चार नेताको विरोधमा यो आन्दोलन भएको हो।
तपाईँलाई म देखाउँ दर्शकहरू, यो अहिले 7 प्रदेशमा जाने नक्साङ्कन हो र 7 प्रदेशमा जाँदै गर्दा अहिले सार्वजनिक भएको अथवा 7 प्रदेशमा जाने भनिरहँदाको यो नक्साङ्कन हो। अहिले 6 प्रदेशबाट 7 प्रदेशमा जाँदै गर्दा यसले समस्याको समाधान दिन सक्छ कि सक्दैन, कि 7 प्रदेश हुँदाखेरि त्यो आन्दोलन मत्थर हुन सक्छ कि सक्दैन?
7 प्रदेश भए पनि जुन किसिमको तपाईँले अहिले नक्सा देखाइराख्नु भएको छ त्यो 7 प्रदेशले पनि अहिले समस्या समाधान दिन सक्दैनौँ।
तपाईँलाई के लाग्छ? तपाईँलाई यो 7 प्रदेशको नक्सा मैले अहिले
यो जुन खाका छ, यो नक्साको खाका छ नि, 8 प्रदेश, 10 प्रदेश, 14 प्रदेशलाई पनि ल्याएर समस्याको समाधान हुँदैन। किन?
यो खाका रहन्जेल यस्तो प्रवृत्ति,
यो खाका भनेको यसको खाकाको विशेष महत्व छैन, जबकि जुन सहमति समझदारी सम्झौता भएको हो, जुन संविधानबाट नेपालको अन्तरिम संविधान 2063 को पहिलो संविधान सभा र दोस्रो संविधान सभा जुन संविधान अन्तर्गत हामी आएका छौँ, त्यो संविधानको धारा 138 अनुसार जुन सहमति सम्झौता भएको छ, गणतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्ष र त्यसमा खास गरेर राज्यको पुनर्संरचना गर्दाखेरि मधेस, स्वायत्त प्रदेश लगायत अन्य प्रदेश हुन्छन्। अन्य प्रदेश भनेको तपाईको पहिचान,
यो प्रदेशको नक्सा छ नि, 6 प्रदेशको यो 7 प्रदेश अर्को पनि मान्य छैन।
यो प्रदेश यो हामी मान्न छैन, यो प्रदेश हामी
चार दल सहमति गरे पनि
यो चार दलको खल्तीबाट आएको हो, उनको व्यक्तिगत स्वार्थ जोडिएछ। हरेक नेताको आफ्ना आफ्ना खल्तीबाट झिकेको यो नक्सा कोरिएको छ। कसैले झापा मेरो हुनुपर्छ, कसैले भन्छ ती कञ्चनपुर कैलाली हाम्रो हुनुपर्छ, कसैले लुम्बिनीका भन्छन् हाम्रो हुनुपर्छ। यो व्यक्तिगत स्वार्थ हो नेपाली जनताको, यो राज्य पुनर्संरचनाको खाका हुँदै होइन। यो खास गरेर काङ्ग्रेस एमाले का, खास गरेर काङ्ग्रेस एमाले र त्यसका पछलग्गु भनेको माओवादी, जुन यथावादी अतिवादीमा एउटा क्रान्तिकारी व्यक्तिले आत्मसमर्पण गरिदियो। अर्को चौथो पार्टी भनेको त्यसको संविधानको कुनै एजेन्डै छैन, ऊ सरकारको एजेन्डा हो, जे ल्याए पनि विजय गच्छदारलाई
होइन, उहाँले पनि असहमति जाहेर गरिसक्नु भएको छ। तपाईँ के भन्नुहुन्छ 7 प्रदेशको
उहाँको सहमति भनेको खालि देखावा मात्र हो, खालि देखावा मात्र हो विजय गच्छदारको।
यो 7 प्रदेशमा मेरो अलिकति चेन्ज गर्यो भन्ने 7 प्रदेशमा धेरै कुराहरू चेन्ज गर्नु पर्दैन।
के गर्नुपर्छ? तपाईँलाई म एउटा
यसमा उदाहरणको लागि मेरो पर्सनल ओपिनियन हो, यो कुनै पार्टीको ओपिनियन होइन, यो मेरो पर्सनल ओपिनियन हो। अलि कैलाली कञ्चनपुर जुन छ, जुन त्यहाँ 7 प्रदेशमा काटेको छ, त्यसलाई पश्चिमतिर लानुपर्छ, उता जोड्नुपर्छ।
तराईको प्रदेशमा जोड्नु पर्यो, झापा मोरङ सुनसरीलाई तल प्रदेशमा जोड्नु।
तर पूर्व तराईको प्रदेशमा जोड्यो भने हामी सहमत हुन्छौँ। सातै प्रदेशमा पनि हामी बरु पहाडमा 5टा होस्, तराईमा 2टा प्रदेश हुन्छ, त्यसमा हाम्रो सहमत छ।
कस्तो गजबको राजनीति चलिरहेछ। तपाईँलाई एक थरी चाहिएको छ, तपाईँलाई अर्को थरी चाहिएको छ, फरक फरक नागरिकहरूको अथवा फरक फरक राजनीतिक रूपमा विभाजन ल्याइएको छ। यो समाज यसै गरी चल्छ सभासदज्यू?
समाज त यस्तो किसिमको चल्दैन, तर जसले वर्षौँदेखि यो वर्षदेखि जसले पीडित छ, जो शोषित छ, जसले कुनै अधिकार लिन सकेको छैन, जसको त्यो कारणले गर्दाखेरि यो बाध्य भएर त्यो नेपाल सरकारका जुन नेताहरू हुनुहुन्छ, जुन 4 पार्टीका नेताहरू हुनुहुन्छ, उहाँले मान्यले भनिसक्नु भएको छ कि आफ्नो खल्तीबाट, आफ्नो लाल पूर्जाबाट निकाल्ने होइन त्यो प्रदेश होइन।
होइन, तपाईँ त कङ्ग्रेसको सभासद, तपाईँ जस्तो जिम्मेवार मान्छेले आफ्नो पार्टीका प्रधानमन्त्रीलाई कन्भिन्स गर्नु पर्यो, तपाईँको पार्टीको संसदीय बोर्डलाई कन्भिन्स गर्नु पर्यो। कमजोरी त तपाईँमा पनि छ नि, होइन?
हो, हामीले यो कुराहरूलाई आफ्नो संसदीय दलमा त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको तराई मधेसबाट आएको लगभग 45 जना सभासदलाई हामी लिखित अनुरोध गरेका छौँ, तराईको समस्या यो हो, मधेसको समस्या यो हो र हामीलाई चुरे सहमत दिनुपर्छ। र नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा महाधिवेशनमा त्रिवेणीमा भएको नवलपरासी महासमिति बैठकमा तराईलाई पारतिर लगेको छैन।
महासमिति बैठकमा
तपाईँ तराईमा 3टा प्रदेश गरेको छ, हामी 3टा प्रदेशमा पनि सहमति छौँ, तर 3टा नभए 2टा पनि हामी पर्सनल सहमति छौँ। त्यसै कारणले हामी बारम्बार नेपाली काङ्ग्रेसभित्र र पार्टीभित्र प्रधानमन्त्रीलाई बारम्बार हामीले यो कुरा जानकारी दिँदा दिँदै पनि हाम्रो स्वीकार भएको छ, हाम्रो कुराहरू सुनवाई भएको छैन अहिलेसम्म।
तपाईँको कुरा सुनवाई भएन,
त्यसै कारणले हाम्रो सभासद दुःखभन्दा पनि हामीले अब के भने आफ्नो कुराहरू सुन्न सभा नेताहरू सुनिसकेको छैन।
दुःख लागिरहेछ सभासद भएको नाताले पनि। अब अहिले यो चार राजनीतिक दलहरू फेरि यसलाई पुनर्संरचनालाई फेरि परिवर्तन गर्दै यो जुन 7 प्रदेशको नक्साङ्कन गर्दैछन्, यता तपाईँले भने जस्तो कैलाली र कञ्चनपुरलाई तराईको प्रदेश, झापा मोरङ सुनसरीलाई यो तराईको अर्को प्रदेश नम्बर 2 मा गाभ्यो भने समस्या समाधान हुन्छ कि हुँदैन? शाहज्यू,
हाम्रो चाहिँ के छ मूल मान्यता छ के भनेको एउटा प्रक्रिया छ कि मुलुक चलाउनलाई एउटा प्रक्रिया छ।
के हो त्यो प्रक्रिया?
मुलुकको नेपालको मूल कानुन भनेको संविधान हो। अहिले चाहिँ अर्को संविधान नबनुन्जेलसम्म अहिले चाहिने नेपालको अन्तरिम संविधान छ। त्यो अन्तरिम संविधानले कसरी संस्थागत गर्ने हो? मुख्य विषयवस्तु भनेको नेपालको अन्तरिम संविधानको धारा 138लाई जुन कि बहुत त्याग तपस्या बलिदान आहुति दिएर आएको हो, त्यो एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा टेकेर जानुपर्छ। त्यो प्रक्रियालाई नजरअन्दाज गरेर लत्याएर दुई तिहाईको दममा बहुमतमा कहिले चाहिँ संविधान बन्दैन, त्यो कहिले पनि स्वीकार्य हुँदैन। संविधान भनेको
के गर्यो भने स्वीकार्य हुन्छ? तपाईँलाई मैले यो सोध्दैछु, यो 7 प्रदेशको नक्साङ्कन जुन हामी माझ आएको छ कि यहाँ कैलाली र कञ्चनपुरलाई तराईको प्रदेश नम्बर 5 मा मिलाइदिने, अनि यता झापा, मोरङ, सुनसरी यो तिनटालाई प्रदेश नम्बर 2 मा मिलायो भने समस्याको समाधान हुन्छ कि हुँदैन?
त्यो खाका देखाएर मलाई चाहिने मैले चाहिने कहिले पनि भन्दैन कि यो समस्याको समाधान हुन्छ।
यो अन्त्यहीन श्रृङ्खला हो त।
योभन्दा धेरै राम्रो समस्याको समाधानको बाटो छ। त्यो बाटो भनेको के हो त भन्दाखेरि पहिला संविधान सभाको राज पुनर्संरचनाको जुन समिति छ त्यसले त्यसको मस्यौदा जुन अवधारणा पत्र छ उसलाई हेर्नुपर्छ। दोस्रो चाहिँ जुन व्यवस्थापिका संसदबाट राज पुनर्संरचना जुन गठन भएको राज पुनर्संरचना समितिले ल्याएको 10 प्रदेशहरूलाई टेकेर जानुपर्छ। त्यसमा स्पष्ट लेखिएछ मेचीदेखि झापादेखि बाह्र पर्सासम्म, नवलपरासीदेखि कञ्चनपुर कैलालीसम्म। भनाइको मतलब मधेसको भूभाग मधेसमा राख्नुपर्छ। प्रदेश कति बनाउँछन्? हाम्रो एजेन्डा भनेको एक मधेस प्रदेश, समग्र मधेस एक प्रदेश। तर हामी संविधान बनोस्, हामीले चाहिरहेका छौँ कि संविधान बनोस्। त्यसको लागि हामीले दुईटा देखावटी होइन,
यो त देखावटी होला नि त, यो त देखावटी होला। तपाईँ त 50 लाख दिएर नागरिकलाई आन्दोलनमा आउन आग्रह गर्दै हुनुहुन्छ,
त्यो भरम हो, त्यो गलत, यो प्रतिपक्षहरूले यो गलत तरिकाले त्यो विज्ञप्ति तपाईँ राम्रोसँग हेर्नु भएको छैन।
तपाईँले नै त्यो विज्ञप्तिमा लेखिदिनु भएको छ, कसरी हो त्यो?
विज्ञप्ति भनेको के हो? यदि आन्दोलनको क्रममा कोही व्यक्तिले शहादत प्राप्त गर्छ, उनको लागि प्रदेशले 50 लाख रुपियाँ खल्तीबाट झिकेर होइन, प्रदेशले यानि जब संविधान बन्छ घोषणा गर्छ र बन्ने प्रदेशले उनलाई 50 लाखको चाहिँ क्षतिपूर्ति दिन्छ। र होइन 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 होइन,
यसको अर्थ चाहिँ नागरिक तिमी आऊ, मर्यो भने पनि राज्यले दिन्छ, तपाईँको परिवारको सुरक्षा राज्यले गर्छ।
हामीले भनेको होइन तिमी मर्न जाऊ, बलि दिन जाऊ, शहादत हुन जाऊ भनेकै छैन। यदि कोही व्यक्ति आफ्नो हक अधिकारको लागि
होइन, यसो हेर्दाखेरि त त्यो मैले बुँदा पढेको छु,
यो गलत तरिकाले पेश गरिएको छ, यो खास गरेर
होइन, त्यो तपाईँले नलेख्दा पनि हुन्थ्यो होला नि त्यो बुँदा नम्बर जहाँ 50 लाख दिइन्छ शहीद परिवारलाई अथवा शहीद बनिसकेपछि।
तपाईले लोकतन्त्र र प्रजातन्त्र गणतन्त्रमा कसैको व्यक्तिगत चाहिने अभिव्यक्तिलाई रोक्न सक्नुहुन्छ। नेपालको संविधानको जुन कन्स्टिट्युसन फन्डामेन्टल राइट छ, मौलिक हक छ, त्यस
तपाईँ पनि एउटा जिम्मेवार दल हो होइन, तपाईँहरू पनि एउटा जिम्मेवार शक्ति हो, त्यो शक्तिले यसरी आह्वान गर्न मिल्छ?
त हामीले कहाँ कसैले भनेको छ कि तिमी मर्न जाऊ, आन्दोलनमा शहीद हुन जाऊ? हामीले के भनेको छौँ, यदि आन्दोलनको क्रममा कोही व्यक्ति आफ्ना जायज हक अधिकारको मागको लागि शहादत गर्छ भने प्रदेशले क्षतिपूर्ति दिने हो, व्यक्तिले हुनुहुने।
मर्यो भने पनि तिम्रो होइन, मर्यो भने पनि तिम्रो ग्यारेन्टी चाहिँ राज्यले गर्छ, प्रदेशले गर्छ, प्रदेश सभाले गर्छ भनेर एउटा प्रलोभन त दिन खोजिएको हो नि नागरिकलाई।
मर्नको लागि हामीले भने होइन, प्रलोभन दिएको होइन।
के हो त?
जसमाथि उत्पीडन भएको छ, शोषण भएको छ, विभेद भएको छ, अन्याय भएको छ, अत्याचारमा भएको छ, जुन विभेदमा पारिएका छन्, उनीहरूले आफ्नो हक अधिकार मागको लागि यदि सङ्घर्षमा जान्छन्, कदम कजातित अगर यदि शहीद हुन्छन् भने उनको प्रदेशले क्षतिपूर्ति गर्ने हो भने हो। हामीले बलि दिन जाऊ, शहीद हुन जाऊ भनेको छैनन्। यी प्रतिपक्ष विपक्षीहरूले तोड मखतोड गरेर गलत अभिव्यक्ति चाहिने प्रस्तुत गरिराखेका छन्, जुन वाहियात र गलत छ।
तपाईँलाई के लाग्छ? तपाईँ पनि त्यही उत्पीडित नागरिकको तर्फबाट प्रतिनिधित्व गर्दै संविधान सभामा पुग्नु भएको छ होइन? तपाईँलाई चाहिँ के लाग्छ, यो 50 लाख दिने निर्णयले चाहिँ नागरिकमा प्रलोभन हो कि होइन? के लाग्छ यो तराईका दलहरूले जुन निर्णय गरेका छन्?
अब जुन किसिमको पत्रिकामा आएको छ, जुन किसिमको हामीले अब पत्रिकामा पढ्या हो, त्यो किसिमको त्यस्तो हुनु नपर्ने थियो होइन, त्यस्तो हुनु नपर्ने थियो। एक किसिमको प्रलोभन भन्दा पनि अलिकति आन्दोलनमा गर्ने व्यक्तिलाई साथ प्राप्त गर्यो भने त्यसरी घोषणा गर्नु नपर्ने हो हाम्रो पर्सनल विचारबाट, होइन, अथवा नेपाली काङ्ग्रेसको विचारबाट त्यो राम्रो कुरो होइन।
होइन, प्रदेश चलाउने तपाईँहरू नै होला भोलि, होइन? तपाईँहरूकै नेतृत्व हुन्छ होला। आज यो निर्णय गर्दै गर्दा तपाईँको दलले त्यो बेला जित्यो भने तराईका दलहरू जुन प्रतिनिधित्व गर्दै हुनुहुन्छ अहिले, उहाँले जितेन भने तपाईँ चाहिँ दिन तयार हुन्छ कि हुनुहुन्न? तपाईँले यदि प्रदेश नम्बर 2 बाट मुख्यमन्त्री बन्ने अवसर पाउनुभयो भने त्यो निर्णय कार्यान्वयन गर्नुहुन्छ कि हुन्न?
हामी त्यो निर्णय त सामूहिक निर्णय हुनु पर्यो, होइन, त्यो सामूहिक निर्णय नभइकन हाम्रो तर्फबाट कार्यान्वयन हुँदैन।
तपाईँ त सबभन्दा बढी कार्यान्वयनको लागि अगाडि आउनुहुन्छ होला त्यो बेलामा, होइन शाहज्यू?
हेर्नुहोस्, एउटा कुरा के छ भन्ने अहिले संविधान निर्माणको प्रक्रियामा छ, संविधानको घोषणा बनेको छैन। अब संविधान कहिले माघमा आउँथ्यो, कहिले असोजमा आउँथ्यो, कहिले साउनको 31 गते आउँथ्यो, अब 41 गते आउँछ कि 71 गते आउँछ कि 72 गते आउँछ, अहिले त्यसको टुङ्गो छैन। एउटा कुरा के छ भन्दाखेरि कि अभि
खोचे त तपाईँहरू नै थाप्नुहुन्छ नि बढी, खोचे थाप्ने त हो नि त, खोचे थाप्दै छिर्किने हान्दै अगाडि बढ्न लागि रोक्दै त तपाईँहरूकै काम हो।
होइन, हामीले कहिले चाहिने संविधानको प्रक्रियामा बाधा उत्पन्न अडचन अवरोध पुर्याएकै होइन।
यो भन्दाखेरि सबैले भन्छन् कि यो रोक्ने को हो त, रोक्ने को हो?
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा रहेका दलहरूको सोच के छ भने जुन 16 दिनको आन्दोलन थियो मधेसको र त्यसमा 7 पार्टीले स्वर्गीय गिरिजा प्रसाद कोइराला लगायत माधव नेपाल प्रचण्ड लगायत 7 जना पार्टीका जुन दस्तखत गरेका छन्, जुन 8 बुँदे सहमति भएको छ, जुन आन्दोलनको क्रममा विभिन्न मितिमा विभिन्न चरणमा जुन आदिवासी जनजाति दलित थारू मधेसी मुस्लिमसँग जुन सहमति भएको छ, सम्झौता भएको छ र खास गरेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग जुन सहमति सम्झौता भएको छ त्यसलाई किन नजरअन्दाज गरिएको छैन? त्यसलाई टेकेर जाउँ भने भोलि नै संविधान घोषणा हुन सक्छ। हामी कहिले अवरोध गरेका छैनौँ।
त्यो भने चाहिँ तपाईँले भने जस्तो भयो भने मात्रै सहमति हुन्छ, अथवा तपाईँको पार्टीले, तपाईँको दलले, तपाईँको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भने जस्तो भए मात्रै सहमति
यो 138 को 1 2 3 4 3 भनेको यो जुन संशोधन भएर आएको हो के यो खालि एक्लै एक्लै चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले ल्याएको हो? त्यो त 7 दलको सहमतिले आएको हो। 7 दल जुन सहमति गरेछन्, बाचा गरेछन्, त्यसलाई इमान्दारीसँग किन कार्यान्वयन गरेछन्? राज बेइमान हो। राजले हामीलाई थारू मधेसी दलित मुस्लिमलाई धोका दिइराखेछ राजको परिभाषामा। म तपाईँलाई चाहिने एउटा कुरा के भन्न चाहन्छु, सुनिदिनुहोस्। यस्तो पनि कहीँ हुन्छ कि 250 सालदेखि जसमाथि शोषण भएको छ, अन्याय भएको छ, अत्याचार भएको छ, जुन उत्पीडनमा परेका छन्, राज्यको निकायबाट बाहिर छन्, उनको चाहिने उनलाई चाहिँ राज्यको परिभाषामा परिभाषित नगर्ने र जुन 250 सालदेखि खास गरेर आर्य खस जातका व्यक्तिले शासक प्रशासक शासन सुशासन प्रशासन गर्दै आउने स्वशासकहरूले राज्यको परिभाषामा आर्य खस भन्नाले ब्राह्मण ठकुर छेत्री दशनामी गिरी पुरी सन्यासी भन्छन्। यिनी जो शोषित छन्, उत्पीडनमा परेका छन्, उनको परिभाषै छैन संविधानमा। र जसले शोषण गरेछ शासन यानि 13% व्यक्तिले 49% चाहिँ कब्जा गरेछ, 17%ले 29% गरेछ, 5%ले 19% गरेछ, यानि 83% भनेको यी 3 जातका हुन्। बाँकी 13%मा जनजाति छन्, आदिवासी छन्, दलित छन्, उत्पीडित छन्, सीमाङ्कृत छन्, पछाडिए परेका छन्, बहिष्करणमा पारिएका छन्। यस्तो पनि कहीँ अन्याय हुन्छ कि यो मुलुकको नागरिक भनेको यो खास गरेको आर खस हुन्। 83% जुन जनजाति आदिवासी दलित उत्पीडित विपन्न वर्ग छन्, उनको नाम निशान छैन। संविधानमा परिभाषा भनेको आर खसको मात्र हो। जो शोषण गरेछ ऊ उसको आफ्नो संविधानमा परिभाषा गरिएछ। जो शोषित छन्, उत्पीडित छन्, बहिष्करणमा पारेका छन्, उनलाई चाहिने दरकिनार गरेछ संविधानमा
तपाईँ भनिदिनुहोस्, यदि तपाईँहरूले भने जस्तो भयो भने तपाईँ एउटा सीमान्तकृत अथवा यो जुन वर्गको कुरा गर्दै हुनुहुन्छ त्यो वर्गले चाहिँ के पाउँछ त? संविधान आयो भने के पाउँछ नागरिक?
केही पाउँदैन। यो संविधान भनेको हिजो अस्ति जसले शासन प्रशासन शासक गर्यो भनाइको मतलब खस आर्यले जुन हिजो अस्ति शासन गर्यो, यो संविधान भनेको आर खसको लागि हो, अरू कसैको लागि होइन।
न जनजातिको हो, न आदिवासीको हो, न दलितको हो, न विपणको हो, न थारूको हो, न मुस्लिमको हो, न समुदायको हो। यो खालि खसआरको लागि मात्र यो संविधान हो। जुन यहाँले मान्यजीले भन्नुभयो चौथो दल भनेको विजय गच्छदारलाई त म दलै मान्दैन, उहाँको संविधानको केही एजेन्डै छैन, उहाँ भनेको सरकारको स्वार्थको लागि हो। बाँकी तीन पार्टी भनेको आफ्नो गोजीबाट झिकेर चाहिँ ल्याएको संविधान हो। यदि आफ्नो स्वार्थलाई छोडेर, दलीय स्वार्थ छोडेर यदि नेपाली जनताको हक अधिकारको लागि संविधानलाई सोच्ने हो भने मात्र संविधान आउन सक्छन्, स्वार्थको आधारमा आउन सक्दैन।
चौधरीज्यू, खास गरी कङ्ग्रेस, एमाले अनि एकीकृत माओवादी चाहिँ त्यस्तै हुन्, उनीहरूले दलबाटै निकालेर अथवा गोजीबाटै निकालेर संविधान दिन खोजेका हुन् अथवा वास्तवमै संविधान सभाबाट सबैको प्रतिनिधित्व हुने संविधान जारी गर्दैछन्, के हो?
साँच्चै भन्ने हो भन्ने अहिले यो संविधान सभाले एउटा चिजको मात्रै एस्टाब्लिस गर्दैछ, त्यो गणतन्त्रको। अन्तरिम संविधानको कति भावनाहरू यसमा पक्कै पनि छोडेको छ। अन्तरिम संविधानमा सात दलले सहमति गरेका कति कुराहरू अहिले यसमा आएर छोड्दैछ। र एउटा कुरा पक्कै पनि हो कि तीन दलको अथवा चार दलको जुन किसिमको अहिले मिनिमम तीनटा दलको जुन किसिमको यो संविधानको मस्यौदामा जो पीडित छन्, जो सीमितकृत छन्, जो मधेसी छन्, जो थारू छन्, मुस्लिम छन्, जो आदिवासी छन्, दलित छन्, जति सम्बोधन हुनुपर्ने हो त्यो पक्कै पनि हुन सकेको छैन। अन्तरिम संविधान भन्दा पनि कमजोरको रूपमा यो तर एउटा कुरा राम्रो पक्ष के हो, गणतन्त्रको स्थापनाको लागि
होइन, यहाँ म एकचोटि सम्झिन चाहन्छु कि एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको थियो भने, घाम लाग्यो पानी पारिदेऊ भन्छन्, पानी पर्यो घाम लागिदेऊ भन्छन् भने जस्तो केही गरे पनि त्यो चार दल अनि शीर्ष नेतृत्वलाई पनि सुख छैन, यो गरे पनि सुख छैन, ऊ गरे पनि सुख छैन, आफ्नै दलभित्र विरोध छ, राजनीतिक पार्टीभित्र विरोध छ, त्यसपछि सडकमा विरोध छ, सबैतिर विरोधको सामना गर्नु परिरहेछ। यो त तपाईँहरू पनि जायज माग अथवा एकैचोटि तपाईँहरूले भने जस्तो सबै परिवर्तन चाहिँ एकैपटक हुनसक्छ, एकै धक्कामा हुनसक्छ?
होइन, परिवर्तन हामीले अन्तरिम संविधानका भएका सात दलले गरेका पहिले सहमतिको भएको कुरा त यहाँ त आउनु पर्यो नि, त्यसमा त कुनै सहमति गर्नु परेन कसैलाई। जुन निर्कौल समितिले पहिलो संविधान सभामा भएका कुराहरूलाई हामीले दोस्रो संविधान सभामा स्वामित्व ग्रहण गरिसकेको हो, त्यो पनि कति कुराहरू छोडेको छ, कति कुराहरू हामी हटाएको छ। ठिक छ, कति साथीहरूको नेपाली काङ्ग्रेसको राम्रो छ, एमालेको राम्रो छ, तर जहाँ पीडित छन्, जहाँ शोषित छन्, तिनीहरूलाई त अधिकार त दिनु पर्यो। हामी सबै अधिकार माग गरेको होइन।
होइन, तपाईँको यो 7 प्रदेशको नक्सा हेर्ने हो भने तपाईँको दल कङ्ग्रेस र एमाले जुन साझा अवधारणा बनाएका थिए करिब त्यही बिन्दुमा आइपुगेको छ, होइन?
त्यही बिन्दु लगभग त्यही बिन्दु नै हो। त्यतिखेर पनि हामीले यसमा असहमति जनाएकै हो, त्यतिखेर पनि हामी काङ्ग्रेसभित्र पनि असहमति जनाएकै हो। तर हामी यसलाई अलिकति मैले भने नि धेरै यसमा अब चेन्ज गर्नु पर्दैन। हाम्रो काङ्ग्रेसको तराईको सभासदको नाताले, मधेसको सभासदको भएको नाताले यसमा धेरै चेन्ज एक दुईटा यताउति मात्रै गरिदियो भने पुग्छ। अब
होइन, घुमिफिरी रुम्जाटार भने जस्तो तपाईँहरूको जुन विचार, तपाईँहरूको जुन निर्णय क्षमता, यो हेर्दा त योभन्दा धेरै राम्रो चाहिँ 5 विकास क्षेत्रको अवधारणा, 5 विकास क्षेत्र थियो हो
होइन, हामी 5 विकास क्षेत्र त भन्न मिल्दैन। राम्रो धरना भनेको अहिलेकै हो होइन, राम्रो होइन 5 विकास क्षेत्र होला, एउटा आयोगले बनाएको, एउटा भूगोलले व्यक्तिले बनाएको त्यो राम्रो आफ्नो ठाउँमा होला।
पहिलाको।
तर जुन किसिमको यो देशको शासनले 5 विकास क्षेत्रलाई जुन किसिमको विकास गर्नुपर्ने थियो त्यस अनुसारको गर्न सकेन। त
त्यो त तपाईँहरू जस्तो पदमा बस्ने व्यक्तिको कमजोरी हो नि, प्रवृत्तिको कमजोरी हो नि त।
होइन, प्रवृत्ति कमजोर, जो नेपाल सरकारमा जो सत्ता सम्हाल्ने र प्रशासन सम्हाल्ने जो शासकहरू छ उनीहरूको प्रवृत्ति हो। हामीले एउटा मान्ने भएको नाताले मात्र होइन कि जसको हातमा सत्ता हुन्छ, जसको हातमा शासक हुन्छ, उनले आज मैले सप्तरीको अहिले जुन चारटा के अरे 2 नम्बर प्रदेशमा तपाईँहरूलाई थाहा होला, सबभन्दा नेपालको गरिबी प्रदेश भनेको अहिले जुन प्रस्तावित प्रदेश छ 2 नम्बर प्रदेश हो। त्यहाँ पहिले त्यो सुविधा सम्पन्न
तपाईँहरू जस्तो व्यक्तिले लाग्नु पर्यो नि परिवर्तनको लागि। खालि राजनीतिक एजेन्डा भन्ने, राजनीतिक एजेन्डा भन्ने, कहिले आर्थिक एजेन्डा जनताको लागि काम नगर्ने तपाईँहरूको प्रवृत्ति हो नि।
होइन, हामीले बारम्बार यो कुराहरू आर्थिक एजेन्डा, राजनीतिक र सामाजिक एजेन्डामा, तर पहुँच त हुनु पर्यो, आफ्नो प्रतिनिधित्व हुनु पर्यो नि। प्रतिनिधि छैन पहिले त्यहाँ शक्तिमा प्रतिनिधि छ, राजनीतिमा प्रतिनिधि छ, प्रशासनमा प्रतिनिधि छ, कुनै सेवामा प्रतिनिधि छ, कसरी त्यो विकासको हामी अगाडि बढ्न सक्छौँ?
शाहज्यू, यदि तपाईँले भने जस्तै संविधान आयो, तपाईँले भने जस्तै यो खाका पनि कोरियो ल भोलि, मानौ भोलि नागरिकले, त्यहाँका नागरिकले तपाईँले विकास दिनुहुन्छ भन्ने ग्यारेन्टी के छ?
कसैको व्यक्तिगत चाहना आकांक्षा अनुसार संविधान स्वीकार हुँदैन। एङ्कर महोदय, संविधान भनेको नेपाली जनताको चाहना आकांक्षा इच्छा अनुसार हुन्छ। राज्यको पुनर्संरचना गर्दाखेरि जस्तै उहाँले मान्यजीले भन्नुभयो कि राज्यको जुन 2 नम्बर चाहने आर्थिक दृष्टिकोणले पछाडि पारिएको छ। राज्यको पुनर्संरचना गर्दाखेरि यसको मेन्डेट छ पहिचान र सामर्थ्य। त्यो प्रदेश बनाउँदाखेरि त्यो प्रदेश सामर्थ्यवान छ कि छैन, आर्थिक स्रोत साधनले मजबुत छ कि छैन। हेर्नु 4-5 वटा चाहिने यो चाहिने राज्यको राज्य
होइन, ल्याक त एउटा न एउटा प्रदेशमा काहीँ न काहीँ गएर त कुनै न कुनै प्रदेश गरिब हुन्छ, कुनै न कुनै एउटा व्यक्ति त त्यो राज्यमा गरिब हुन्छ भन्ने त सर्वमान्य सिद्धान्त नै हो नि। आज 2 नम्बर प्रदेश गरिब होला
सर्वमान्य सिद्धान्त के हुन्छ भने स्टेटको रिस्ट्रक्चरिङ गर्दाखेरि, राज्यको पुनर्संरचना गर्दाखेरि राज्य संहिता भनेको के हो त भन्दाखेरि संहिता भनेको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, परम्परागत र स्रोतको साधनमा बराबरको बाँडफाट हुनुपर्छ। यदि कुनै प्रदेशमा स्रोत साधन जङ्गल, जल र जमिनलाई नजरअन्दाज गर्यो भने त्यो राज्यको पुनर्संरचना कहिले पुरा हुन सक्दैन। म त चाहिने एउटा कानुन व्यवसायी हुँ र राज्यको पुनर्संरचनामा संहिताको विशेष गरेर मैले चाहिने प्रशिक्षण पनि दिन गएका छौँ। राज्यको आज संहिता किन चाहिएछ? यदि विभेदमा नपारिएको भए आज जो है संहिताको माग उठ्नेवाला थिएन। संहिताको माग उठ्ने कारण भनेको
होइन, यो हिसाबले तपाईँ त्यो विभेदमा पारियो, त्यो हिजोसम्म उत्पीडनमा पारियो तपाईँले भनिसक्नु भएको छ। तपाईँ
केमा विभेदमा पार्यो? सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक र राज्यको जुन स्रोत साधन छ, स्टेटको जो अर्गन छ, राज्यको निकाय छ, जुन संवैधानिक कन्स्टिट्युसनल जुन मेकानिजम छ, संवैधानिक जुन संरचना छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सेना, प्रहरी लगायतमा विभेदमा परे।
पहुँच भनौँ न।
त्यसर्थ यो संहिताको अवधारणा अगाडि आयो र यो संहिता खास गरेर मधेसीले ल्याएको हो, अन्य कुनै पार्टीले ल्याएको होइन। यो एजेन्डा भनेको परिवर्तनकारी शक्तिको हो, परिवर्तनकारी शक्तिको हो। त्यस परिवर्तनकारी शक्तिमध्ये एउटा क्रान्तिकारी शक्तिले आफूलाई आत्मसमर्पण गरिसक्यो, त्यो अब उसको कुनै सुन्नेवाला छैन। हामीहरू तपाईँ जस्तै सोचे जस्तै हामी पनि सोचिरहेका छौँ। नेपाली जनता सुखमय होस्, देशमा शान्ति अमन चैन होस्, देश आर्थिक प्रगतिमा जाओस्, विकासतिर लम्बियोस्। मुख्य जाने देशको प्रगति भनेको विकास र आर्थिक हो। यानि मुल्कमा तपाईँको स्वास्थ्य, शिक्षा, यो पब्लिक जुन संविधान भनेको मूल कानुन हो र त्यो कानुन भनेको नेपाली जनताको लागि हो र त्यो मूल कानुनमा नेपाली जनतालाई डोर्याउने हो। त्यो नेपाली जनताको स्वास्थ्य र शिक्षा निःशुल्क राज्यले गर्नुपर्छ। राज्यको पुनर्संरचनामा यदि सीमाङ्कन गर्दाखेरि, नक्साङ्कन गर्दाखेरि भूगोल जुन छ त्यसलाई सङ्ख्या प्रदेशको सीमाङ्कन गर्दाखेरि प्रदेशको जनसङ्ख्या देखिन्छ, कति प्रदेशको सङ्ख्या हुनुपर्छ, त्यसको सीमाङ्कन, त्यसको बाउन्ड्री कस्तो हुनुहुन्छ, त्यो भूगोलको हिसाबले, भौगोलिक हिसाबले मिलेको छ कि छैन, अनि त्यसपछि मात्र त्यो प्रदेशको खाकालाई स्वीकारयोग्य हुन्छ। यहाँ खल्ती, यहाँ मान्यजीले भन्नुभयो कि नेताको खल्तीबाट आएपछि त्यो सामर्थ्यवान हुनै सक्दैन।
होइन, यो सब कुरा छ कि तपाईँले भन्नु होइन, तपाईँले होइन, तपाईँले भने जस्तो त्यो कतै न कतैबाट त कोरिन्छ, कुनै न कुनै आइडियोलोजीबाट त त्यसमा राखिन्छ नै।
नक्सा कोर्दाखेरि स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, नेपाली जनताको हक अधिकारलाई हुनु पर्यो।
तर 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 सुन्नुहोस्, तपाईँलाई मैले भन्दैछु कि होइन, तपाईँहरूले जति राजनीति गर्नु भएको छ, जति गर्नुभयो र आजसम्म गरिरहनु भएको छ, त्योभन्दा त हिजो हर्क गुरुङले आजभन्दा धेरै वर्ष अगाडि 28 सालतिर सोचेको नेपालको 5 विकास क्षेत्रको यदि तपाईँहरू जस्ता व्यक्तिहरू, पदमा बस्ने व्यक्तिहरू इमान्दार भइदिएको भए सायद यो आन्दोलनहरू नहुन सक्थ्यो। अनि योभन्दा धेरै वैज्ञानिक आधार त त्यही 5 विकास क्षेत्रमा रहेछ नि, अथवा त्यो 5 विकास क्षेत्रका नागरिक न त आजसम्म झगडा गरेका थिए, न त मलाई अखण्ड चाहियो भनेका थिए, न त खण्ड पारिदेऊ भनेका थिए। नागरिकहरूले त त्यो कुनै भनेका थिएनन्। तपाईँहरूको राजनीतिक एजेन्डा मात्रै भएन होइन?
समावेशतामा अखण्ड शब्द छैन। समावेशी भनेको त्यो एकताको आधारमा हो, युनिटी जनि भन्छन्, समावेशता भन्छन्।
भन्छन्, एउटा व्यवहार त देखियो नि त।
हैन, सुन्नु न, हर्कबहादुर गुरुङले ल्याएको त पहिला 37वटा मात्रै जिल्ला थियो। त्यो जिल्लाले टुक्र्याउने त हर्कबहादुर गुरुङ नै हो। स्वर्गीय हर्कबहादुर, ईश्वर उहाँको आत्माको शान्ति होस्। 37-38 जिल्ला त मात्रै थियो, त्यसलाई 75 जिल्लामा पुर्याउने भनेको त्यो हर्कबहादुर गुरुङै हो। श्री के अरे स्वर्गीय महेन्द्रले ल्याएको जुन संविधान हो र खास गरेर राजा स्वर्गीय राजा ज्ञानेन्द्र वीरेन्द्रले ल्याएको 5 विकास क्षेत्र हो।
विकास क्षेत्र
यदि 14 अञ्चल र 5 प्रदेश त्यही जनताको लागि सुखमय भएको भए आज त्यसको चाहिने विरुद्धमा किरा परिवर्तनकारी शक्तिहरू, प्रजातन्त्रवादीहरू अगाडि आउँथ्यो। यो पुराना सोच्नु समय पछाडि अनुसार परिवर्तन हुन्छ।
होइन, राम्रो कुरालाई पनि हामीले राजाको नाममा जोडिदियौँ, राजाको नाममा छोडिदियौँ। राम्रो कुरा त त्यो जसले गरेको भए नि, महेन्द्रले गरेको भए पनि, वीरेन्द्रले गरेको भए पनि, अथवा अरू कुनैले गरेको भए पनि त्यसलाई अपनत्व गर्नुपर्ने होइन र?
होइन, सुन्नु न, राजा महेन्द्र राजा वीरेन्द्रले सबै गलत गरेको हामी भनेका होइनौँ। सिस्टम कहिलेकाहीँ सिस्टम राम्रो हुन्छ र त्यसको चाहेर कार्यान्वयन गर्ने, इम्प्लिमेन्टेसन गर्ने र अनुगमन गर्ने व्यक्ति नराम्रो हुन्छ।
हो कुरा यहाँ
जस्तै शासक वर्गले जुन किसिमका चाहिने शासन गरे त्यो के हुन्छ, पद्धति र प्रक्रियाको विरुद्धमा भएपछि त्यो चाहिने पद्धति र प्रक्रिया कहिले स्वागतयोग्य हुँदैन। मैले भन्न के चाहिराखेका छौँ कि यो देशमा एउटा नयाँ स्वस्थ र स्वच्छ र निष्पक्ष नेपाली जनताले को आकाङ्क्षा, चाहना, इच्छा आकाङ्क्षा अनुसार आओस्। तर चाहिने महोदय, यहाँ कोही व्यक्ति स्वीकार छैन। हरेक व्यक्ति चाहिने, चाहे हुम्लामा होस्, चाहे जुम्लामा होस्, चाहे
होइन, पछिल्लो आन्दोलनको हुरीले नागरिकहरूलाई झन बढी डिभाइड गर्यो अथवा झन बढी विचलनमा ल्याइदियो कि
जनतालाई गफलतमा पारेर कहिले संविधान ल्याउनु हुँदैन। यदि जनतालाई गफलतमा पारेर ल्याएको संविधान फेरि च्यातिन्छ, फेरि जलाइन्छ। व्यक्तिगत संविधान कहिले स्वीकार हुँदैन। जनताको जुन चाहना हो, आकाङ्क्षा हो, जनताले जुन सुझाव सङ्कलन, जस्तै विगतका चाहिने अर्ब रुपियाँ चाहिने माटोमा मिलाइदिए, पानीमा मिलाइदिए, बालुवामा पानी हाले जस्तो भयो कि यो चाहिने अधुरो संविधान सुझाव सङ्कलनको लागि कहिले स्वीकार योग हो छैन। किन यो अधुरो संविधान छ? सर्वोच्च अदालतको जुन अन्तरिम आदेशको विपरीत छ। आखिरकार यही नेपाली काङ्ग्रेसका सबभन्दा पहिला मिनेन्द्र रिजालले र महेन्द्र नारायणजीको छोरा श्री के नाम मिनेन्द्रजीले सीमाङ्कन लानुपर्छ।
विमलेन्द्र
त्यो अर्ब रुपियाँ बर्बाद भयो कि भएन? तपाईँको यहाँ आफै एउटा सत्तापक्षको चाहिने मान्यजी बोल्दै हुनुहुन्छ कि अन्तरिम संविधानको भावनाको विपरीत गएको छ उहाँ भन्नुहुन्छ। जनतालाई पहिला हेर्नु पर्यो कि जनतालाई के चाहिरहेको छ। हेर्नुहोस्, तपाईँले चाहिने जबरजस्ती कसैलाई समुदाय, वर्ग समुदायलाई एकै ठाउँमा कसरी राख्न सक्नुहुन्छ, जबकि त्यो समुदाय र त्यहाँका व्यक्ति चाहिने हामीले के भन्छौँ मधेसमा बसोबास गर्ने हरेक समुदायलाई कि यो मधेसमा तपाईँहरू बसोबास गर्नुहुन्छ, भोलि विधायक बन्नुहुन्छ, प्रदेशको बन्छ, प्रदेशको संरक्षणमा यदि तपाईँलाई अधिकार दिएन, केन्द्रीकृत एकात्मक शासन प्रणाली अनुसार गयो, खाली संहिताको नाम चाहिने खाली चाहिने त्यो वस्त्र ल चोला फेर्ने काम भयो भने तपाईँ भोलि चिफ मिनिस्टर भएपछि तपाईँले केही अधिकार हुँदैन भने तपाईँ के, मधेस भनेको सबैको हो नि, जुनसुकै समुदाय होस्, मधेस
होइन, तपाईँहरूकै नेताहरूले कतिसम्मको अभिव्यक्ति दिनुभएको छ, तपाईँले पनि सुन्नुभयो। संसदको राज्य व्यवस्था समितिसम्म त्यसलाई कोड अनकोडभित्र राखेर कुरा गरौँ कि के के भन्नुभयो, यस्तोसम्म भनिँदैछ। त्यसले साँच्चै त्यो समुदाय त्यस्तो तपाईँले भने जस्तो भन्छ।
हामी हेर्नुहोस्, एउटा कुरा के भन्नु कि कोही पनि नेताले यदि जुन राष्ट्रको एकता, अखण्डता, सार्वभौमता, स्वाधीनताको विरुद्धमा बोल्यो भने त्यसलाई चाहिँ पकाडेर मतलब घिसारेर हुन्छ।
तपाईँकै लोकतान्त्रिक मोर्चाका नेताहरूले भन्नुभएको छ, तपाईँ हिम्मत छ?
त्यो गलत अभिव्यक्ति आएछ, तोडमोड भएर आएको छ, यो गलत किसिमको चाहिँ राजव्यवस्था।
हिम्मत छ? त्यो अडियो टेप नै यति बेला छानबिनको क्रममा छ।
अनि त्यसपछि होइन, त्यो रुलिङ भएको छ सभामुखबाट, रुलिङ राजव्यवस्थामा भएको छ।
तपाईँकै नेतालाई तपाईँले भने जस्तो गर्न सक्नुहुन्छ?
राजव्यवस्थाले के निष्कर्ष निकालेछ?
ल्याउन, तिनटैलाई ल्याएर चाहिँ देशद्रोहको मुद्दा किन लगाउँदैन राज्यले? यदि राज्यको एकता, अखण्डता, सार्वभौमता, स्वतन्त्रताको विरुद्धमा चाहिँ छ भने त्यसलाई राज व्यवस्थामा जुन गएको छ, राज व्यवस्थाले सिफारिस गरोस् न संसद व्यवस्थापिका संसदमा, यिनीमाथि चाहिँ राजद्रोहको मुद्दा चलाउनु पर्छ।
होइन, तपाईँको मोर्चाले पनि त कारवाही गरोस् भन्ने चाहन्छु क्या हामी। होइन, तपाईँकै मोर्चाले अभोइड गर्न सक्नु पर्यो नि त्यस्तो नेतालाई, त्यसले जसले चाहिँ यति बेला नेतृत्व गरिरहेछ।
होइन होइन, गलत हो। हेर्नुहोस्, तपाईँले यदि म तपाईँलाई एउटा कुरा भन्छु कि चाहिने यदि एउटै देशका एउटै आमाबाट जन्मेका दुईटा छोरा, एउटा छोराले सम्पूर्ण हक अधिकार खोसेर राख्छ भने अर्कोले उसँग किन बस्छ? जब तपाईँ हामीमाथि विभेद गर्नुहुन्छ, शोषण गर्नुहुन्छ, अन्याय गर्नुहुन्छ, अत्याचार गर्नुहुन्छ, हामी तपाईँसँग किन बस्ने?
लगेर त्यो कुरालाई पनि तपाईँले शोषणमै जोड्नुभयो होइन? जे कुरा बोले पनि त्यो शोषणमा गएर टुङ्गिन्छ।
अनि एउटा आमाको दुईटा छोराले एउटा जेठोले सम्पूर्ण अधिकार खोसेर आधिपत्य
त्यही तपाईँले भन्नुभयो कि त्यो फेरि विभेदको कुरामा लगेर जोडियो, सक्यो सक्यो, यो प्रवृत्ति सक्यो।
हो। सुन्नुहोस्, त्यो यो जुन नक्सा देखाउनुहुन्छ तपाईँले, त्यो नक्सामा विभेद गर्नु हुँदैन, आफ्नो स्वार्थभन्दा उठेर जानुपर्छ। तपाईँ चारवटा प्रदेश बनाइदिनुहोस्, राम्रो नक्सा कोर्नुहोस्, त्यो हेर्नुहोस्, राम्रो चिजलाई सुन्नु, राम्रो राम्रो सुन्नुहोस्, तपाईँ हिरा छ नि, हिरा हिरा माटोभित्र राखिदिनुहोस्, त्यसको रेज हुन्छ नि, त्यो माटो र चिरेर त्यसको रेज बाहिर आउँछ।
होइन, यहाँ त तपाईँले विरोध गरे, उहाँले समर्थन गर्नु होला, अर्कोले विरोध गर्ला, विरोधी शक्तिहरू त कमी नै छैन यो नेपालमा।
जुन स्वस्थ हुन्छ, स्वच्छ हुन्छ, निष्पक्ष हुन्छ, त्यो आफै आफ त्यसको चाहिँ अनुहार राम्रो देखिन्छ। गलत तपाईँले केपीजीको उदाहरण दिनुभयो नि, घाम पऱ्यो भने पानी ल्याइदिने, पानी भयो घाम, उहाँको आफ्नो व्यक्तिगत अभिव्यक्ति हो। उहाँको यो आज उहाँ भन्नुहुन्छ, सुरु सुरुमा त एमालेको त कुनै राज्यको सीमाङ्कनमा कुनै सोचै थिएन, एमालेको कुरा गर्नुहुन्छ, ऊ त नेपाली काङ्ग्रेसमा आत्मसमर्पण गरिसकेको छ, उसको कुनै एजेन्डै छैन।
तपाईँ सबैले समर्पण गरिसकेको भएको छ।
सारा एजेन्डा भनेको नेपाली काङ्ग्रेसको हो।
अब हामी अलि अन्तिमतिर आइपुगेका छौँ। चौधरीजी, खास गरी सम्पूर्ण कुराहरूमा यति बेला आन्दोलन र अधिकारको नाममा भइरहेका आन्दोलनहरूले देशका नागरिकहरू निकै आक्रान्त भइसके। अनि तपाईँहरू जस्तो सभासदको दायित्व चाहिँ यति बेला सम्पूर्ण कुरालाई मिलाएर लैजाने हो कि आन्दोलनलाई भड्काउनेतिर लाग्ने हो? अब तपाईँहरूले पनि यो देशका लागि सोच्नुपर्ने बेला आएन?
हामी यो देशको लागि पहिले पनि राष्ट्रिय व्यक्ति हो, हैन, राष्ट्रिय भक्ति व्यक्ति हो। यो देशलाई जसमा म थारूसित प्रतिनिधित्व गर्छु। नेपाली काङ्ग्रेसको सभासद हुनाले जाति मेरो थारू हो। तपाईँले नेपालको इतिहासमा थारूहरूलाई तपाईँहरूलाई थाहा भएकै कुरो हो। जब पूर्वकालदेखि बसोबास गरेको उनीहरूको आज के पनि पाइराखेको छैन, हैन। अब यसमा हाम्रो पनि दायित्व हो सबलाई मिलाउनु पर्ने, हाम्रो पनि दायित्व हो,
होइन, मैले केही दिन अगाडि तराईकै सभासद जो थारू प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँसँग कुराकानी गरेको थिएँ, अमनलाल मोदीसँग। उहाँले पनि भन्नुहुन्छ थारूको कुरालाई अगाडि ल्याउनुहुन्छ, तपाईँ पनि भन्नुहुन्छ थारूको कुरालाई अगाडि ल्याउनुहुन्छ। सबै हिसाबले चाहिँ अब पार्टी होइन जातीय राजनीतितिर फेरि देश जाँदैछ हो।
होइन। जाति राजनीति हामीले गर्न खोजेकै होइन। जाति राजनीतिको हाम्रो सोचै होइन।
गर्न खोज्दा के त?
हामी नेपाली काङ्ग्रेस हो, जाति हामीले थारूको नामबाट राज पक्कै पनि मागेको होइन। तर जुन किसिमको अहिले थारूलाई टुक्रा टुक्रा, थारूले सोझो जात भएर हो कि अथवा एउटा शिक्षामा अशिक्षित भएर हो कि तपाईँले दुईटा कैलाली कञ्चनपुर काटिदिने, दुईटा पूर्वतिर झापा मोरङ काटिदिने, बिचमा नवलपरासी र चितवन काटिदिने, हैन। ठिक छ, काट्नुहोस्, हामीले तपाईँले नकाट्नुहोस् भने, तर जहाँ उसको कल्चर छ, उसको हरेक कुरा छ उसको, त्यसलाई पनि तपाईँहरूले टुक्रा टुक्रा पारिदिने, हैन। त्यसमा हामीले जो आज 20-25 वर्ष त्यो ठाउँमा आएर बस्ने हो, बसेको मान्छेलाई आज यो ठाउँमा कैलाली कञ्चनपुर, मैले तपाईँको इतिहास बताउन चाहन्छु, उहाँहरूको जो अहिले बसोबास गरिरहेको जो अखण्डको नाममा त कैलाली कञ्चनपुरमा बसेर कति वर्ष भयो बसेको त्यो ठाउँमा, तपाईँ हेर्नुहोस् इतिहास पल्टाएर कति वर्ष भयो, 25 वर्ष, 30 वर्ष, 40 वर्ष, त्योभन्दा बढी त छैन। त्यसमा पनि 20% 25% छ कैलालीमा, हैन। त्यसै कारणले हाम्रो के भनाइ छ भन्दाखेरि राज्यको सीमाङ्कन गर्दाखेरि जुन पहिचानको 5, सामर्थ्यको 4, त्योलाई मिलाएर गर्नुहोस्। हाम्रो त्यसमा हामी संविधान बनाउन आएको, हामी संविधानले बिगार्न आएको, हामी त यही संविधानबाट आजै दिउँ भोलि नै दिउँ हाम्रो सोच हो र हामीले जनतालाई नउठोस् पनि हामी भन्छौँ। तर राजनीतिक गर्ने जो नेताहरूको उसको सोच हुनुपर्ने, आफ्नो एउटा देशको जो सच्चा नेता हुनुहुन्छ, हैन, राष्ट्रको नेता हो, उहाँहरू भोलि प्रधानमन्त्री हुने व्यक्तिहरू कोही व्यक्तिहरू हुनुहुन्छ, कोही 3 चोटि प्रधानमन्त्री भइसकेको, कोही प्रधानमन्त्री अहिले चलाइरहेको, उहाँहरूको जो सोच छ त्यो के अरे जनताको समर्थ हुनु पर्यो नि त्यसमा, होइन? कोही अखण्डको नामबाट त्यसमा लागिराख्ने, कोही पूर्वको नामबाट लागिराख्ने, हैन? साँच्चैकै मिलाउने थियो भने जुन अहिले 6 प्रदेशको मोडल आएको थियो, एकता रूपमा किन गरेन? एक किसिमको मोडल किन गरेन त? एक किसिमको मोडल गर्नु पर्थ्यो नि या त, हैन? यो विभिन्न किसिमको मोडल गरिदिने, आफूले सुहायो भने उता काटिदिने, मलाई मन पर्यो भने उता काटिदिने, अरूलाई मन पर्यो भने उता धकेल दिने, त्यो होइन नि। मोडेल भनेको त एक किसिमको आउनु पर्थ्यो संहितामा। त्यसै कारणले तपाईँहरूसित के आग्रह गर्न चाहन्छु, यो देशमा जो पीडित छन्, जसले संविधान हैन चाहिने हो, तिनीहरूलाई संविधान चाहिने व्यक्तिहरूलाई त्यस्तो किसिमको भावना आउनु पर्यो, हैन? जस्तो उदाहरणको लागि मधेसीलाई संहिता चाहेको छ, थारूलाई संहिता चाहेको छ, दलितलाई संहिता छ, आदिवासीलाई चाहेको छ, महिलालाई संहिता छ, अरू धेरै व्यक्तिलाई संहिता किन चाहियो र? उहाँले राज्यमा हरेक आर्थिक रूपमा सम्पन्न छ, राजनीतिक रूपमा सम्पन्न छ, सांस्कृतिक रूपमा सम्पन्न छ, हरेक ठाउँ उहाँहरूको पहुँच छ, हरेक ठाउँमा भोलि पनि जुन किसिमको आएछ सबै ठाउँमा पहुँच उनीहरूकै हुन्छ। संहिता त जसले पीडित छ, शोषित छ, त्यसलाई संहिताको आवश्यकता परेको हुनाले त्यसलाई दिनु पर्यो नि।
शाहज्यू, अब अन्तिमतर्फ आउँदै गर्दा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सशक्त रूपमा आन्दोलनमा उत्रिएको छ। यो आन्दोलनको सेफ ल्यान्डिङ चाहिँ के हुन सक्छ अथवा यसको सुरक्षित अवतरण र देशले संविधान पाउने वातावरण कसरी सुरक्षित हुन सक्छ?
हेर्नुहोस्, हामीले
अलिक बुदागत रूपमा भनिदिनुहोस्, उहाँको कुरा चाहिएन, तपाईँको कुरा बुदागत रूपमा भनिदिनुहोस्।
मान्यजीले हाम्रो चाहिने के छ भन्दाखेरि नम्बर 1 चाहिने सहमति, समझदारी र जुन सम्झौता छ नि हाम्रो जुन भएको छ त्यसलाई इमान्दारीका साथ
एक नम्बर बुदामा के गर्नु पर्यो? धारा 138(1) तिर फर्किनु पर्यो।
138लाई नै टेकेर जानुपर्छ, नम्बर 1।
एक
दोस्रो कुरा चाहिने संविधान कसलाई चाहिन्छ? संविधान भनेको मधेसी थारू जुन पछाडि पारिएका, बहिष्करणमा पारिएका, आज जुन हिजो अस्ति शासन प्रशासनमा थिए आज पनि उनी थिए। यो संविधान 10-20 सालपछि आओस् भने उनलाई केही फरक छैन, किनभने उनी शासनमा राज्यको आर्थिक स्रोत साधनमा उनीकै कब्जा भन्छन्, जसलाई अल्पसङ्ख्यक सम्भ्रान्त व्यक्ति भन्छन्, एलाइड ग्रुप, थोरै व्यक्तिले राष्ट्रको सम्पूर्ण शासन प्रशासन आर्थिक स्रोतमा कब्जा गरेर बसेका छन्। उनलाई संविधान आओस् या नआओस् उनलाई कुनै प्रब्लम छैन, प्रब्लम भनेको हामीलाई छ। तेस्रो भनेको के हो भन्दाखेरि कि यो नेपाल भनेको एउटा सुन्दर विश्वमा यो प्रकृतिले दिएको चाहिँ अथाह सुन्दर देश हो।
यो त हाँसो लाग्दो भइसक्यो। अब जति सुन्दर भनेर परिकल्पना गरे पनि सुन्दर बनाउने हातहरू सधैँ आन्दोलनमा छन्।
सुन्नुहोस्, यहाँ यसलाई सुन्दर, यो मुल्क सुन्दरलाई विखण्डित गर्ने काम गर्नु हुँदैन, यसलाई सुन्दर बनाएर राख्नुपर्छ। त्यसर्थ मेरो भनाइको के मतलब छ भने जुन यहाँ जुन हाम्रो जुन मुख्य जुन हाम्रो आन्दोलन जुन परिवर्तनकारी शक्तिहरू जुन शहादत प्राप्त गरे र जुन हाम्रो संविधान हो, अन्तरिम संविधान धेरै त्याग तपस्या बलिदानबाट आएको हो, त्यसलाई संस्थागत गर्नको लागि हामीले इमान्दारीको साथ यो जुन तपाईँको संहिता हो त्यसलाई संहितालाई एकदम सापेक्ष पार्ने गरी त्यसलाई बनाउनु पर्यो। गणतन्त्र, लोकतन्त्र र प्रजातन्त्र र तपाईँको समावेशता, धर्मनिरपेक्षता यो नेपाली जनताको चाहना हो। त्यो चाहनालाई मध्यनजर गरेर संविधान ल्याउनुपर्छ, जुन संविधानको ऐनामा हरेक समुदाय, हरेक वर्ग, हरेक जात, हरेक तबकाले आफ्नो अनुहार हेर्न पाओस्।
निश्चय पनि तपाईँहरूको यो चाहना, तपाईँहरूको यो इमान्दारी प्रयास होस् कि राजनीतिक रूपमा तरल बनाएर देशमा राजनीतिक होली नखेलियोस्। तपाईँहरू सबै सभासदहरूको एक मुष्ट संविधानका निम्ति र देशलाई परिवर्तनको दिशामा लैजाने र बहिष्करणमा पारिएका पिछडिएका आदिवासी जनजातिहरूलाई वास्तवमै अधिकार दिलाएर अधिकार सम्पन्न बनाउने तपाईँहरूको चाहना पुरा होस् र यसका लागि तपाईँहरूले समय दिनुभयो, विचार दिनुभयो, दुवैजनालाई धन्यवाद दिन्छु।
तपाईँलाई पनि धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ कि अहिले जल्दो बल्दो समयमा तपाईँले हामीलाई बोलाएर आफ्नो विचार अभिव्यक्ति राख्ने मौका दिनुभयो। तपाईँ सम्पूर्ण परिवारलाई बहुत बहुत धन्यवाद छ।
निश्चय पनि दर्शकहरू, संविधान निर्माणका क्रममा राजनीतिले निकै कठिन मोड लिँदैछ। देशका विभिन्न भागमा आन्दोलनहरू चलिरहेका छन् र आन्दोलनको हुरीले संघीयताको सीमाङ्कनका विषयलाई यति बेला परिवर्तन गर्ने कोसिस गरिरहेको छ। यो परिवर्तन सार्थक रूपमा होस् र यो नक्साङ्कन जुन परिवर्तन भइरहेको छ प्रस्तावित प्रदेशहरूको, त्यसले वास्तविक रूपमा नेपाली नागरिकलाई अधिकार दियोस्, समानता दियोस् र संविधान दियोस्। यससँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।